नमस्कार, सिस्टर्सको ग्रुपमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई उमारेको मेथीको तरकारी बनाएर देखाउँदैछु। मेथी उमार्नको लागि बजारबाट ल्याएको मेथीलाई राम्रोसँग केलाउनुहोस्। मेथीलाई राम्रोसँग केलाइसकेपछि सफा पानीले पखाल्नुहोस्। अब मेथी डुब्ने पानी राखेर एक रातको लागि भिज्न छोडिदिनुहोस्। मेथीलाई एक रातभन्दा धेरै भिजाउनु हुँदैन, धेरै भिजायो भने मेथी कुहिन पनि सक्छ। एक रातपछि हाम्रो मेथी यत्तिको देखिन्छ। अब पानी निथार्दै एउटा सफा कपडामा राखेर यसलाई बाँध्नुहोस्। यसलाई 2 दिनको लागि अग्लो स्थानमा झुन्डाएर राख्नुहोस्। यस बीचमा हजुरहरूले मेथीलाई नचलाउनुहोला। 2 दिन पनि भयो। अब म हजुरहरूलाई मेथी खोलेर देखाउँछु। हेर्नुहोस् त, मेथी कति राम्रोसँग उम्रेको छ। अब तरकारी बनाऊ है त। तरकारी बनाउनका लागि मैले लिएकी छु उमारेको मेथी, 2वटा काटिएको गोलभेडा, 2वटा काटिएको प्याज, 1 चम्चा अदुवा लसुनको पेस्ट, आधा चम्चा गरम मसला, आधा चम्चा बेसार, 1 चम्चा जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन, आधा चम्चा धुलो खुर्सानी, 2 चम्चा तेल र अन्त्यमा काटिएको हरियो धनियाँ। अब कुकर बसाल्नुहोस् र तेल राख्नुहोस्। अब यसमा प्याज राखेर राम्रोसँग फ्राई गर्नुहोस्।